यो मेरो दोस्रो श्रृङ्खला हो। योभन्दा अगाडि मैले महायानी बुद्ध धर्म अनुसार चलिआएको एउटा महत्त्वपूर्ण पर्व गुँलाको विषयमा गुँलाको अर्थ र महिमाबारे प्रकाश पारेको थिएँ। आज म ललितपुर नगरीमा सञ्चालन हुने एउटा महत्त्वपूर्ण बौद्ध पर्वको सम्बन्धमा केही चर्चा गर्न लागिरहेको छु। त्यो पर्व हो मतया। नेपाल एक बुद्ध भूमि हो। यहाँ गौतम बुद्ध जन्मेको कारणले मात्र यो देश बुद्धभूमि भएको होइन। त्योभन्दा कैयौँ वर्ष अगाडिदेखि नै यो देश बुद्धभूमि नै थियो। यसको कारण के हो भने कि बौद्धहरूको पवित्र ग्रन्थ स्वयम्भू पुराणमा भनेअनुसार यो नेपाल मण्डलको निर्माण स्वयं मनुष्य बोधिसत्वबाट भएको थियो र पौराणिक काल विभाजन अनुसार त्यो बेलाको समय त्रेतायुग थियो र उनले यहाँ यो नेपाल मण्डल निर्माण गरिसकेपछि यहाँका बासिन्दाहरूलाई बौद्ध धर्म अनुसार आचरण गर्ने परम्परा बसालेर गएका थिए। त्यसैले यहाँका बौद्ध परम्पराहरू त्यो बेलादेखि नै नेपाल मण्डलको स्थापना कालदेखि नै सञ्चालन भइआएको थियो। यस सन्दर्भमा भन्दाखेरि नेपालको संस्कृति भनेकै बौद्ध संस्कृति हो। यस क्रममा नेपाल मण्डलको निर्माण भएपछि यहाँ अनेकन बौद्ध संस्कार संस्कृतिहरू बौद्ध धर्म अनुसारको कामहरू हुँदै आए र त्यस जस्तै कि दीपङ्का यात्रा, करुणामयको रथ यात्रा, बाहा पूजा, बही पूजा, वँला भन्ने एउटा छ नेवारहरूको एउटा विशेष पर्वको रूपमा मनाइने र त्यस्तै अरू अरू पनि यस्तै महत्त्वपूर्ण कुराहरू छन्। त्यसमध्ये ती महत्त्वपूर्ण कामहरूमध्ये एउटा हो मतया। मतया नेवारी शब्द हो। नेवारी शब्द अनुसार मतको अर्थ हो दीप अर्थात् बत्ती, याको अर्थ हो जात्रा। त्यसैले संस्कृत भाषामा मतयालाई दीप यात्रा भनिएको छ। ललितपुर नगरमा यो दीप यात्रा यहाँका 10वटा टोलहरूले पालि पालो ग्रहण गरी सञ्चालन गर्ने गरिआएका छन् र यो भाद्र कृष्ण द्वितीयाको दिनमा सञ्चालन हुने गरेको छ। यस दिन हजारौँ भक्तजनहरू एक ठाउँमा मिली शोभायात्राको रूपमा यस ललितपुर नगरीभित्रका महायानी बौद्ध विहारहरू, महाविहार, बोहिल र त्यहाँ अवस्थित चैत्य, धर्मधातु, तारा, मनुश्री, करुणामय आदि विभिन्न देवदेवीहरूको पूजा अर्चना गर्ने गर्दछन्। यस क्रममा भक्तालुहरूले पुष्प, धूप, दीप, नैवेद्य, दक्षिणा आदि अनेक यथायोग्य सामानहरू भगवानमा अर्पण गर्ने गर्दछन्। यहाँ एउटा प्रचलन के रहेको छ भने यस बेला कुनै व्यक्तिको परिवारमा कोही देहावसान भएको छ भने उसको सुगतिको कामना गरी यो दिन उसका आफन्तहरूले स्तोत्रले, देवीदेवीहरूको स्तोत्रले भरिएको पर्चा अथवा पुस्तिकाहरू छापी देउताका चढाउने पनि गरिआएका छन्। र यस क्रममा मानिसहरू के भन्छन् भने यो मटिया भनेको कसैको यो मृतक, अब हिन्दू भाषा अनुसार भन्ने हो भने मृतक आत्मालाई शान्ति गर्न पूजा गर्ने पनि अनि कसैको यस्तो पनि गर्ने गरेका छ। वास्तवमा त्यो होइन। मतलब यो यसै मृतकको नाममा गरिने पूजा यो मटियाको एउटा अङ्ग मात्रै हो, देउतालाई भेट गर्ने सम्बन्धमा गरिने एउटा अङ्ग मात्रै हो। र अब यो मटियाको बारेमा विभिन्न बाजा गाजाहरू पनि बजाउने चलन छन्। अब बजाउनेमा नेवारी बाजाहरू ढा, धिमे, त्यस्तै मृदङ्ग, अनि बजाउनेमा बाँसुरी, कनात आदिहरू बजाउने गर्छन्। र त्यस क्रममा एउटा अर्को पनि बाजा बजाउने गरिन्छ, त्यो हो शृङ्गभेरी। शृङ्गभेरी भनेको संस्कृत शब्द हो। शृङ्गको अर्थ हो कुनै जीवजन्तु, खास गरी चौपाया पशुको सिङमा, सरी यो शिरमा उम्रिने सिङ हो शृङ्ग। र भेरी भनेको बजाएर अथवा हातले अथवा मुखले फुकेर बजाउने बाजा हो शृङ्गभेरी। यो मुखले फुकेर बजाउने बाजा हो शृङ्गभेरी। यो पशुको सिङमा फुकेर बजाउने भएको हुनाले नेवारी भाषामा यसलाई न्यकू बाजा भन्ने गरिएको छ। र यो मतयाको दिनमा यो पनि कहिलेकाहीँ यस्तो बजाउने चलन रहिआएको छ। यसै कुरालाई लिएर एउटा अनौठो कुरा के हुन आएको छ भने आजकल मतयालाई न्यकू जात्रा भन्न थालियो। यो फुकेर बजाउने बाजाले मतयामा अरू बाजा पनि त बजाउनिन्छ, बाँसुरी बजाउँछ, कनाडो बजाउँछ, बजाउने चिजलाई जात्रा भन्नु मिल्दैन। तर यहाँ के छ भने बरु न्यकू जात्रा मतया भनेर यो मतया शब्दकै अवमूल्यन हुने गरी यहाँ न्यकू जात्रालाई प्रचलनमा ल्याएको कुनै पछिबाट देखिएको छ। त यो कसरी आयो, यहाँ के बुझ्नु पर्यो भने यो मतया भनेको न्यकू जात्रा हो वा होइन भन्ने कुरालाई त्यसको उत्थान समयलाई विचार गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक संस्कार संस्कृति सञ्चालनमा आउनुमा त्यसको पृष्ठभूमि रहेको हुन्छ। अब यो मतयाको पृष्ठभूमि विचार गर्दाखेरि के देखिन आउँछ भने यो भगवान् बुद्धले बुद्धत्व प्राप्त गर्दाखेरि त्योभन्दा अगाडि उहाँले मार विजय गर्नुभएको थियो। महायानीहरूको ग्रन्थ ललित विस्तरमा मार धर्षण परिवर्त भन्ने एउटा च्याप्टरै रहेको छ। त्यो च्याप्टरमा सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्नु अघि मार पराजय गरेको कुराको विस्तृत वर्णन गएको छ। त्यसलाई मार पराजय गरिसकेपछि उसले बुद्धत्व प्राप्त गरे। रात्रिको तृतीय प्रहरमा उहाँले बुद्धत्व प्राप्त गरेको थाहा पाएर देवताहरू खुसी भई ब्रह्मा विष्णु महेश्वर लगायत असङ्ख्य देव दैत्य दानव यक्ष गन्धर्व किन्नर नागराजा गरुडहरू सम्मिलित भई चिराग बालेर उहाँलाई पूजा अर्चना गर्न आएका थिए। त्यही पूजा अर्चना गर्न आएको संस्मरणमा यो भाद्रकृष्ण द्वितीयाको दिन पाटन सहरमा यो ललितपुर नगरीमा मतया पर्व सञ्चालन भइआएको छ। त्यो बेला त्यो शृङ्गभेरी बजाएर आएको भन्ने कुरा चाहिँ छैन। भेरी बजाएको, अब शृङ्गभेरी बजाउनलाई किन कुनै पशु मार्नु पर्यो, देउताहरूलाई त्यो बेला कुन पशु मारेर सिङ्गो फुकेर आउने हो त्यो? तर किन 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 हो एक थरीलाई यसलाई न्यकू बाजा भन्ने चलन चल्तीमा आयो। तर यस सम्बन्धमा बुझ्नलाई के बुझ्नु पर्यो भने पहिले के यो मतया पर्वको कहाँदेखि सुरु भएको हो, यसको उत्थान कहाँदेखि, यसको संस्थापक को हो भन्ने कुरा बुझ्न आवश्यक हुन आउँछ। यस सन्दर्भमा विचार गर्दाखेरि अहिले प्रचलित धारणा अनुसार के रहेको छ भने मतया भनेको एउटा ठकुरी राजा गुणगाम देवले चलाएको हो भन्ने धेरैजनाको धारणा रहेको छ। यो पनि एउटा अनौठो कुरा छ। कसैले भन्यो भन्नेमा गुणगाम देवले चलाएको हो भनेर अनि हावा फिजाउनु, किताबमै लेखेर प्रकाशन गर्नु, कसैको चाहिँ यो स्वरपत्रमै समावेश गर्नु, यो एउटा अनौठो कुरा गर्न आएको। यो के अरे यो ठकुरी राजा गुणगाम देव भन्ने को हो त भन्ने कुरा हामीले पहिला इतिहासमा केलाउनु पर्ने अवस्था आउँछ। पहिले यो कहाँदेखि आएको भन्ने बुझ्दाखेरि एउटा विदेशी लेखक डी राइट भन्नेले the history of Nepal भन्ने एउटा किताब लेखेको रहेछ। त्यो किताबको 155 पृष्ठमा उहाँले ठकुरी राजा गुणगाम देवले नेपालमा मतया पर्व चलाए भनेर लेखेको रहेछ र त्यही आधारमा सबैले यसैलाई अनुसरण गर्दै यो मतया पर्व गुणगाम देवले चलाएको भन्ने धारणा रहन गएको छ। इतिहासमा गुणगाम देव राजा पनि अरू पनि छन्। यहाँ मुख्य कुरा ठकुरी राजा गुणगाम देव कुरा यहाँनिर छ। त यसरी पछि के भएछ भने यहाँ विज्ञजनहरूले, शोधकर्ताहरूले के सोध्न थाले भने एउटा ठकुरी राजाले बुद्ध धर्मको मतया पर्व किन चलाएको त भन्ने कुरा पनि उत्थान हुन आयो र यसमा शोध कार्य पनि हुन थालेको देखिएको छ। त्यसैले पहिले गुणपुर ठकुर राजा जब राजाको कुरा आउँछ, यो गुणगाम देव भन्ने ठकुर राजा को हो त भन्ने कुरा पनि बुझ्नुपर्ने अवस्था आउँछ। अब यो त म किताबै देखाउँछु अहिले र ठकुरी राजाको सम्बन्धमा यहाँ नेपालको ऐतिहासिक विवेचना हेर्नुहोस्, यो नेपालको ऐतिहासिक विवेचना यो धन्यराज भण्डारीले लेखेको यो 2015 सालमा छापेको किताब हो। यो नेपालको ऐतिहासिक विवेचना, यस किताबमा यसको पृष्ठ 65मा यो के अरे ठकुरी राजा गुणगाम देवको विषयमा केही वर्णन गरिएको छ, तर यसमा विस्तृत व्याख्या चाहिँ छैन। गुणगाम देवको शासनकालको यो मिति सिति पनि उल्लेख गरिएको छैन। त्यसो नगरेको कारण के हो भने कि त्यो बेलाका अवस्थाहरू अस्पष्ट थिए र जसले राम्रो राम्रो काम गरेर गएका थिए, जस्तै कि भृकुटीको बुबा अंशुवर्मा, उसको ससुरो शिवदेव प्रथम, त्यसै नरेन्द्रदेव राजा, यिनीहरूले राम्रो राम्रो काम गरेर गएको हुनाले उनीहरूको अभिलेख, शिलालेख, ग्रन्थको आधारमा उनीहरूको साल निर्धारण, उनीहरूको कामको वर्णन गरिएको छ। तर यो ठकुरी राजा गुणकाम देवको त्यस्तो कुनै उल्लेख भएको देख्दैन। तर पनि राइट वंशावलीकोमा के उल्लेख गरेको छ भने यसको ठाउँ यसले यो पाटनको राजा थियो, यसको पालामा पाटनलाई उसले काठमाडौँमा राजधानी सारे भन्ने कुराको उल्लेख गरेको छ। र यसले काठमाडौँमा गइसकेपछि विष्णुमतीको किनारमा करवीर मसानको स्थापना गरेका थिए र उसले नवदुर्गा, रक्तकाली, लोमरी देवीको मूर्ति पनि स्थापना गरेका थिए र ऊ महालक्ष्मीका अनन्य भक्त पनि थिए। त त्यसले जात्राको नाममा हेले जात्रा, कृष्ण जात्रा, लाखे जात्रा चलाएको कुरा उल्लेख छ र एउटा कुरा छ शृङ्गीभेरी जात्रा पनि यसले चलायो भन्ने कुराको उल्लेख चाहिँ छ। तर शृङ्गीभेरी जात्रा भनेको के भने यो नेपाली भाषामा न्यकू जात्रा, शृङ्गीभेरी भनेको न्यकू जात्रा, जात्रै हो न्यकू जात्रा। र यही न्यकू जात्रालाई के अब गुणकाम देवले नै मतया चलाएको, यसले शृङ्गीभेरी जात्रा चलाएको हुनाले मतया न्यकू जात्रा भन्नु खोजेको जस्तो देखिएको छ। तर के भने ऊ काठमाडौँमा बसेको हुनाले, उसले राजधानी काठमाडौँमा सारेको हुनाले एउटा के छ भने यहाँ एउटा विद्वान छ, यो ऊ विद्वानले चाहिँ एउटा किताब लेखेको छ, यो गुँला धर्म नामको एउटा किताब छ, हेर्नुहोस्। यो गुँला धर्म रटकाई बज्राचार्य, उहाँ संस्कृतको विज्ञ हुनुहुन्छ र यो नेपाली नेवारहरूको यो बौद्ध संस्कार संस्कृतिको विशेषज्ञ हुनुहुन्छ। उहाँले के लेखेको छ भने यो शृङ्गीभेरी जात्रा होइन काठमाडौँमा गुँला पर्वको अवसरमा काठमाडौँका नेवारहरूले स्वयंमा यो शृङ्गीभेरी बजाई परिक्रमा गर्ने चलन छ। यसो गर्दाखेरि आफ्ना मृतक आफन्तहरूले सुगति प्राप्त गर्ने धारणा रहेको हुनाले स्वयंको परिक्रमा गर्ने भन्ने अहिले पनि त्यो चलन छ। काठमाडौँका नेवारहरू स्वयंमा परिक्रमा गर्न जाने गर्दछन्। त उसले यो किताबमा एउटा के लेख्छ भने नेपाल सम्बत 754मा एउटा नेवार राजाले पाटनमा यो मतया पर्व सुरु हुने केही दिन अगाडि यो देवी देवस्थान रातिको तृतीय प्रहरमा देवी देवस्थान गर्ने चलन शृङ्गीभेरी जात्राको नाममा व्यवस्थित गरे भन्ने कुराको उल्लेख छ। अब 754देखि यो व्यवस्थितमा पाटनमा आएको भन्ने कुरा यो गुणधर्म गोला धर्म पुस्तकमा थाहा हुन्छ। यहाँ भन्छु गोलाको अगाडि शिरबिन्दु छ, चन्द्रबिन्दु, यो पनि देखाइदिन्छु म। यहाँ गोलाको अगाडि यो बिन्दु हुनुपर्ने भन्ने कुरा पनि उठ्छ। यहाँ उहाँ संस्कृत विज्ञ हुनुहुन्छ, गोला धर्म। त यहाँ के छ भन्छ भने यो मैले अघि पनि भने गुणगाम देवको इतिहासमा शृङ्गीभेरी जात्रा चलाएको कुरा छ, सायद त्यसलाई व्यवस्थित रूपमा पाटनमा चलाएको त शीतल नरसिंहको पालामा हो। नेपाल सम्बत 754मा शीतल नरसिंह राज्यारोहण थियो। त्यो अब यो गुणकाम देवको कुरा गर्दाखेरि मैले अघि पनि भने गुणकाम देव भनेको ठकुरी राजाले उसलाई बुद्ध धर्मको साममा कुनै कामै गरेको छैन भने उसले यो मतया पर्व किन चलाएको भन्ने समयमा जिज्ञासा उठ्न गएपछि एकजना विद्वानले म लेख्छु, हेर्नुहोस् करुणाकर वैद्य, उहाँले एउटा किताब लेख्नुभएछ, शोध ग्रन्थ Buddhist Tradition and Culture of the Kathmandu Valley. Karunakar Vaidya उहाँ बौद्ध धर्मको यो सांस्कृतिक परम्पराको एउटा विज्ञ हुनुहुन्छ। उहाँले इङ्ग्लिसमा लेखेको यो कुरा यो अन्तर्राष्ट्रिय क्षेत्रमा यसको प्रख्यात छ किताब र विदेशीहरूले यही किताब हेरेर नेपालको बौद्ध परम्परा, सांस्कृतिक परम्परा सिक्ने गर्दछन्। यो किताबमा उहाँले के लेख्नु पुग्यो, मतियाको सम्बन्धमा के लेख्यो भनेदेखि गुणकाम देव भन्दा पनि यो पहिले नै मतया पर्व चलेको हुनुपर्छ भन्ने उसले यति मात्रै लेख्यो। उसले यो पहिल्यैदेखि चलन थियो, कुनै कारणवश रोकिएको हुनुपर्छ भन्ने कुरा, या त्यो कुनै कारण रोकिएकोलाई गुणकाम देवले चलाएको मात्रै हुनसक्छ, स्थापनाकाल उल्लेख गरेको होइन, स्पष्टसँग उसले लेखिदियो। तर कसले चलाएको भन्ने कुरा उहाँ पनि लेख्नु भएन सर, उहाँले उहाँको दृष्टिमा पुगेन होला, उहाँको अनुसन्धानमा आएन होला।
त्यसपछि यो किताब इस्वी सम्वत 1986मा लेखेको, करिब 30 वर्ष भयो किताब लेखेको। अनि अर्को विद्वान यही क्रममा एउटा अर्को विद्वान निस्क्यो, उहाँ हुनुहुन्छ जगदीश चन्द्र रेग्मी। उहाँले यो किताब निस्क्यो करिब 22-23 वर्ष भयो। उहाँले एउटा ए ग्लोसरी अफ Himalayan Buddhism भन्ने किताब लेख्नुभयो। यो किताबमा पनि मतयाको विषयमा वर्णन गरेको छ। र उहाँले पनि के लेख्नु भने मतया पर्व बालार्चन, राजा बालार्चनले स्थापना गरेको भन्ने कुरा उहाँको अभिमत रहन गयो। आजभन्दा 1200 वर्ष अगाडि उसले लेखेको छ, आजभन्दा 1200 वर्ष अगाडि बालार्चन राजाले मतया स्थापना गरेको। अब यो थोक्रे राजा गुणकामदेव आएको 600 वर्ष मात्रै भएको हो, 600 वर्ष अगाडिको राजा हो भने त्योभन्दा यहाँ 1200 वर्ष अगाडि बालार्चनले स्थापना गरेको भन्ने कुरा उहाँले स्पष्टसँग आफ्नो अभिव्यक्ति जारी यो किताब लेखिदिएको छ मतया सम्बन्धमा। अब यसरी अब यहाँ के छ, गुणकामदेवले यो के अरे शृङ्गभेरी जात्रा चलाएको हो भने 600-700 वर्ष मात्रै भयो। गुणकामदेवले शृङ्गभेरी जात्रा चलाएको 500-700 मात्रै वर्ष भयो भने मतया पर्व चलाएको यो झन् बालार्चन राजाले चलाएको 1200 वर्ष अगाडि भनेको यसले लेखेको 1200 अगाडि नै यो चलन थियो। त्यो पछि मात्रै कुरा आएको। त्यसपछि एउटा किताब आयो गोल, मैले यसमा पनि अघि पनि यसमा पनि मतयाको कुरा छ, तर यो मतयामा यो न्यकू जात्रा भन्ने कुराको उल्लेख छैन। मतया भनेको न्यकू जात्रा हो भन्ने कुरा उल्लेख छैन। यसरी त्यसपछि मैले आफ्नो एउटा किताब लेखेँ, त्यहाँ मैले पनि यही विद्वानहरूले संस्कृत सम्बन्धी ज्ञाता विद्वानहरूले लेखेको किताबको आधारमा मैले अघि जुन देखाएँ त्यो किताबको अलावा अरू अरू पनि किताब हेरेर यहाँ मैले एउटा सद्धर्म कथा सङ्ग्रह भाग 2 लेखेँ। भाग 1 पनि थियो मेरो। त्यो भाग 2 मा मैले मतया सम्बन्धी विस्तृत व्याख्या गरेको थिएँ। त्यसमा मैले मतया पर्व या संस्थापक या नेवारमा मतया पर्वको संस्थापक को हो त भनेर मैले यसमा लेखेको थिएँ। र त्यसमा मैले यही कुरा खनेको थिएँ, यो विभिन्न ज्ञाताहरूको, विज्ञहरूको, विद्वानहरूको भनाइलाई सङ्कलन गरी उनीहरूको धारणा समेत राखी यो मतया पर्व चलाउने बालार्चन देव हो भनेर स्पष्टसँग लेखिदिएको छु। यसरी विज्ञहरूले, विद्वान सम्बन्धित व्यक्तिहरूले लेखेको धारणालाई पनि, लेखेको किताबलाई पनि नहेरी, नबुझी, उनीहरूको धारणालाई वास्तै नगरी आफ्नै ढङ्गले मतयालाई न्यकू जात्रा भन्ने चलन कसरी आएको हो, यो एउटा चाहिँ अनौठो विषय रहेको छ। र यसले यो न्यकू जात्रा भन्दाखेरि जात्रा भन्नासाथ कुनै चिजलाई बोकेर अथवा रथमा राखेर कुनै त्यसलाई जात्रा गरेको, यो त फुक्ने बाजा हो, बाजा फुकेकोलाई जात्रा भन्दैन। यसलाई यो पहिले के हुनु पर्यो, मैले अघि नै उत्थानकारीमा भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेको संसमा ल्याएको कुरा त्यो बेला न्यकू बाजा बजाएको थिएन। यसरी न्यकू बाजा भनेर लेखेर अनि बौद्ध धार्मिक परम्परा अनुसारको नामलाई नै अवमूल्यन गरी गरी यसरी लेख्नु उचित जस्तो त मलाई लागेन। तर मलाई आशा छ यसमा सत्य तथ्यको खोजी गरी यथार्थतालाई सम्बन्धित व्यक्तिले अँगालिनेछ भन्ने म आशा गर्दछु। बस आजलाई यति मात्रै। भवन्तु सर्वमङ्गलम्।